शहर, सपना अनि आप्रवास। तपाईहरूलाई थाहा छ, यो शहरको स्वरूप नै अनौठो खालको छ। म यस शहरको हरेक परिवर्तनलाई निकटको बिन्दुबाट निहालिरहेको पाउँछु। शहरले फेरेको मुहारको नयाँ र पुरानो मुस्कान दुवैलाई चिन्दछु। राजतन्त्रको अन्त्यदेखि गणतन्त्रको सुरुवात देखेको छु र अहिले मनपरीतन्त्रको हिस्सा पनि हुँ। ट्राफिक जामदेखि चक्का जामलाई देखेको छु, धरहरा ढलेको र फेरि उभिएको देखेको छु। यस्तै यस्तै थुप्रै परिवर्तनहरूको म प्रत्यक्षदर्शी भएको छु। तर खै यति गर्दा पनि यो शहर कहिले मलाई आफ्नो लाग्दैन। यो कुरा सही हो कि यहीँ जन्मिएर आज यस शहरको एक कुनाबाट भन्दैछु कि मलाई यो शहर कहिले आफ्नो लाग्दैन। मैले शहरलाई नस्वीकार्य हो या शहरले मलाई नस्वीकार्य हो, तर यस शहरका गल्लीहरूमा म आफूलाई विह्वल पाउँछु, भत्किएको पाउँछु। सम्बन्धका जालोहरूलाई एक एक गरी चुट्टाउँदै गरेको पाउँछु अनि सबैभन्दा अग्लो भवनमा गई म कराउँछु कि म एक्लो भएँ। म त आफ्नो अस्तित्व भेटिने ठाउँबाट निकालिएको आप्रवासी जस्तै भएको छु, जसको न त्यो उक्त ठाउँ आफ्नो हो न यो शहर। प्राण नभएको भिडमा गुहार माग्नु निरर्थक लाग्छ। आफ्ना त बस ती पाइलाहरू हुन् जो हिँडिरहन्छन्। होइन, पाइलाहरू पनि आफ्ना होइनन्, ती नियतिका हुन् र नियति यस शहर। यहाँ सबै थोक पाइन्छ, त्यही भएर त कुनै कुराको महत्त्व छैन। पहिला पहिला यहाँका स्वरहरू सुमधुर लाग्थे, अहिले छर्को लाग्छ। शहर सधैँ नूतन रङमा रङ्गिन्छ, तर मलाई ती पुराना पाप्रा उक्किएको रङभन्दा फितलो लाग्छ। शहर सधैँ उज्यालोमा बलिरहन्छ, तर मलाई अन्धकारले भरिएको त्यो पहाडभन्दा भयग्रस्त लाग्छ। शहर सधैँ रुमानी भइरहन्छ, तर मलाई यहाँको मौसम पनि विरक्त लाग्छ। मलाई लाग्छ म शहरलाई चिन्दिनँ अनि यस शहरभन्दा बाहिरको ठाउँलाई पनि चिन्दिनँ, अर्थात् म कसैलाई पनि चिन्दिनँ। तर यो शहरले भने धेरै कुरा सिकाएको छ, मैले सोचेको भन्दा धेरै। जे सिकाएको छ सायद यही शहरले नै सिकाएको छ। हिउँदे बर्सातमा रुझ्न सिकाएको छ, सपनालाई धमिल्याउन सिकाएको छ तिनै धुलो र धुवाहरूमा। शहरले मलाई रणनीति सिकाएको छ, शहरले मलाई स्वार्थपना सिकाएको छ। अनि म एक ज्ञानी शिष्य चाहिँ सबै थोक सिकिरहेँ, प्रश्न गरिन दोहोरो। अनि आज चाहेर पनि आफैलाई यस शहरको भिडबाट छुट्याउन सक्दिनँ। यदि मलाई कसैले पनि आँखामा आँखा जुदाएर हेर्ने चेष्टा गरे भने के देख्छन् होला तिनीहरूले मेरो आँखामा? के पाउँछन् होला सत्यता? सत्य खोज्नेले सत्य पाउलान्, सत्य खोज्नेले सत्यता पाउलान्, अनि नखोज्नेले आफ्नै सोच अनुसारको मेरो चरित्र वर्णन गर्लान्। के थाहा पाउलान् र म एक कथा खोज्न निस्किएको यात्री हुँ भनेर। तिनले आफ्ना वेदनाहरू सापट दिएर मेरो कलम चाल्नको निम्ति मसी बनिदेलान् र म बदलिसकेको छु यस शहरको सम्पूर्ण रङमा रङ्गिएर, तर पनि किन मलाई यो शहर आफ्नो लाग्छ? ती मसिना गल्लीहरूमा गन्तव्य खोज्न हराइरहँदा यो प्रश्न आफैलाई सोध्ने गर्छु। यो शहर हो, बाहिरबाट सबै मौन देखिन्छ, भित्री स्वरहरूले बाहिरी स्वच्छन्दतालाई नमज्जाले निमोठेको हुन्छ। रातको उज्यालोले त्यो आकाशको सुन्दरतालाई भङ्ग गरेको हुन्छ। शहर आफै आफ्नो सत्य स्वरूपमा छैन, सायद त्यही भएर होला मलाई यो शहर कहिले आफ्नो लाग्छ। अरू कतै ठाउँ नपाएर म यस शहरमा आप्रवास लिन आएको छु। जसरी एउटा प्रेमी आफ्नो प्रेमिकाको अनुराग देखेर तानिन्छ, शहरप्रति म तानिन्छु, सपनाको लोभले तानिन्छु, तर पाउँछु त केवल रिक्तता, प्रश्न जसको उत्तर भेटिँदैन, असङ्ख्य बाटो जसको अन्त्य पर्खाल छ, एक धराप जीवनको बाटो मात्र पाउँछु। हरेक रात आप्रवासको शिविर क्याम्प अर्थात् कोठामा फर्किएपछि यो सोच्न बाध्य हुन्छु कि एक न एक दिन सपना पुरा भएपछि मेरो फर्किने ठाउँ कहाँ, आफ्नै परिस्थितिसँगको युद्ध रोकिएपछि मेरो विजयी मनाउने ठाउँ कहाँ छ? मेरो अस्तित्वले कुनै न कुनै घर त पाउनुपर्छ। यो शहरको मिश्रित विसङ्गतिहरूबाट कतै टाढा हराएर म आफू हुनुपर्छ। तर अहिले त केवल म शहरकै छु, यही समयकै छु, आफ्नै सपनाको छु, सबैको छु, बस आफ्नो छैन। अनि यो शहर म जस्तै सपनाको द्वन्द्वबाट पीडित आप्रवासीहरूको शिविर क्याम्प मात्र नभएर एउटा टर्मिनल स्टेसन पनि हो। यहाँ छुट्ने र आउने क्रम जारी छ, बस जाने कता हो थाहा छैन भने यहाँ आउनुको कुनै औचित्य छैन। यहाँ हराएर आफैलाई भेटाउन गाह्रो छ। यो शहरमा मिसिएर छुट्टिन सजिलो छैन। त्यसैले भिडबाट छुट्टिने प्रयास जारी छ।